यस्तो छ कि हाम्रो नेपाली जनता यति भेडा छन्, यति भेडा छन् नेपाली जनता। हेर्नु, जब मैले भने, जब उहाँलाई जोकर भन्दाखेरि मलाई धेरै नै गाली गर्नुभयो क्या, धेरै नेगेटिभ कमेन्ट गर्नुभयो नेपाली जनताले।
कमेन्ट धेरै नकारात्मक थियो।
तर रियलमा त साँच्चै जोकर रहेछ नि त मान्छे, अवसरवादी नै रहेछ नि। साँच्चै देश विकास गर्छु भनेर नागरिक सरकार भनेर आएको मान्छेले सबैभन्दा पहिले मनोनयन दर्ता गर्न गएका छन् 10:45मा। सबैभन्दा देशभरिको सबैभन्दा पहिला मनोनयन गर्ने मान्छे नै महावीर पुन छन् क्या। भनेपछि त अवसरवादी त पक्कै पनि निस्के। यी कुराहरू उहाँले जुन तपाईँले भन्नुभयो नि, मैले एउटा कमेन्टमा पनि हेरेको थिएँ, आफैले उहाँले कमेन्ट गर्नुभएको थियो। अनि तपाईँले चाहिँ हाम्रो के अरे अर्थ मन्त्रालयले भनेको मानेन, अनि त्यसपछि म मनोनयन दर्ता गर्न गएँ भनेर भन्नुभएको थियो। भनेर भन्दाखेरि ओइ डाँका होइन, मैले त्यस्तो भने होइन, त्यो चाहिँ गलत कुरा नभन्नुहोस् भनेर उसले कमेन्ट गरेको थियो अर्को मान्छेलाई है। अर्को मान्छेले भन्दाखेरि मलाई लाग्दैन उहाँले जुन भन्नुभयो त्यो रियल हो भन्ने कुरा। प्री प्लान हुन्छ म्याम, उसलाई ठ्याक्कै हिजो मनोनयन दर्ता गर्ने दिनमै नै गएर राजीनामा दिनु, मनोनयन दर्ता गर्ने, that's not a coincidence, that not a like kind of suddenly हुने कुरै भने that is already pre plan थियो। अनि प्री प्लानमा लाज मान्नु पर्दैन, ती चारजनाहरूले लाज मान्नु पर्दैन। अन्तरिम सरकारमा म सरकारलाई सपोर्ट गर्छु भनेर गएको, चुनाव गराउँछु भनेर गएको मान्छेले अनि अहिले चुनाव जब मनोनयन दर्ता हुने बेलामा राजीनामा दिएर चुनावमा उभिनु भनेको राज्यको पैसा जुन उहाँले नष्ट गर्नुभयो, जुन सेवा सुविधाहरू लिनुभयो होइन, त्यो सेवा सुविधा त हाम्रो पैसा हो नि।
चुनाव गराउँछु।
तपाईँको मिडियाको च्यानलबाट के भन्छु भने जसले त्यो चारजना मन्त्रीहरू थिए, महावीर पुन फटाहरू जतिजना फटाहरू छन्, जगदीश खरेल, कुलमान घिसिङ अनि बब्लु गुप्ता जस्ता फटा मान्छेहरूले जुन सेवा सुविधा 3-4 महिनामा जुन सेवा सुविधा लिए, 4-5 महिना बसेर त्यहाँ सेवा सुविधा
बब्लु गुप्ताले गाडी फिर्ता नै गाडी नै लिएर गएको झन्डीवाला गाडी।
झन्डावाला गाडी नै झन्डा फरफराउँदै अलिकति लाज लाग्दैन हेर्नु त म्याम। हाम्रो देश कहाँ छ? हामी फेरि त्यहीँ उसलाई माओवादीलाई गाली गर्ने, एमाले काङ्ग्रेसलाई गाली गर्ने हो, अनि एमाले काङ्ग्रेस माओवादी पुराना पार्टी भ्रष्ट छन् भन्यो, तिनीहरूले नराम्रो गर्छ भन्ने न्युज सुन्न पाएको छ। तर नयाँबाट पनि संस्कार त त्यही आयो म्याम, त्योभन्दा झनै खत्तम संस्कार आयो भनेपछि हामीले के आश गर्नु तिनबाट? एमालेको हेर्नु होला एजेन्डा, उसको महाधिवेशनको हेर्नु होला, साँच्चै भन्दा उनीहरूको महाधिवेशन हेर्नुहुन्छ भने देशलाई समृद्धि बनाउँछ, तर नेता भ्रष्ट हुन्। उनीहरूको जुन एम छ त्यो नराम्रो छैन। कङ्ग्रेसको हेर्नुहोस् एब्सोल्युटली राम्रो छ, माओवादीको हेर्नु एब्सोल्युटली राम्रो छ, जतिजना छ सबैको राम्रो छ, तर मान्छेमा त भ्रष्ट भएर सिंहदरबार बनाउन भूकम्पपछि 12 वर्ष लागेको थियो, अनि अरू भौतिक संरचनाहरू लोनमा बनेको थियो, जिल्ला अदालतहरू लोनमा बनेको छन्, धेरै संरचना अदालत भएदेखि धेरै संरचनाहरू हामीले बाह्य शक्तिबाट एउटा ऋण लिएर बनाएको हो। अब फेरि ऋण लिनुपर्छ। हामी निर्वाचन रोक्नेतिर नै लाग्छौँ, यदि भएन भने हामी संसद पुनर्स्थापनाको कुरामा पनि लागिरहेको छौँ।
ओके ओके जगतजी, योभन्दा अगाडि मैले तपाईँको केही बाइटहरू लिँदाखेरि तपाईँले महावीरको पुनको विषयमा चाहिँ जोकर शब्द उठाएर होइन ती व्यक्ति ठिक छैन भन्नुभएको थियो कि अवसरवादी टाइपको कुराहरू गर्नुभएको थियो। स्वयं तपाईँले बोलेको कुरा चाहिँ ठ्याक्कै हिजो चाहिँ प्रमाणित भयो, म्याग्दी पुग्नु भएछ उहाँ। के भन्न चाहनुहुन्छ?
म यस्तो छ कि हाम्रो नेपाली जनता यति भेडा छन्, यति भेडा छन् नेपाली जनता। हेर्नु, जब मैले भने, जब उहाँलाई जोकर भन्दाखेरि मलाई धेरै नै गाली गर्नुभयो क्या, धेरै नेगेटिभ कमेन्ट गर्नुभयो नेपाली जनताले।
कमेन्ट धेरै नकारात्मक थियो।
तर रियलमा त साँच्चै जोकर रहेछ नि त मान्छे, अवसरवादी नै रहेछ नि। साँच्चै देश विकास गर्छु भनेर नागरिक सरकार भनेर आएको मान्छेले सबैभन्दा पहिले मनोनयन दर्ता गर्न गएका छन् 10:45मा। सबैभन्दा देशभरिको सबैभन्दा पहिला मनोनयन गर्ने मान्छे नै महावीर पुन छन् क्या। भनेपछि त अवसरवादी त पक्कै पनि निस्के।
उहाँले आफ्नो सामाजिक सञ्जालमा म किन मनोनयन दर्ता गरेँ भन्ने कुरा पनि त उल्लेख गर्नुभएको छ नि त। जस्तै रिस उठ्यो होइन, मेरो तिनवटा नियमावली अनि समथिङ के भनेर चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ होइन, त्यो माग पुरा गरेन त्यही भएर चाहिँ म चुनावमा उठेको भन्ने कुराहरू गर्नुभएको छ। अब त्यो हिसाबले त उहाँले जुन हिसाबले लेख्नु व्यक्त गर्नुभएको छ त्यो हिसाबले त जायजै देखियो नि त होइन।
यस्तो छ म्याम, त्यही कुराहरू उहाँले जुन तपाईँले भन्नुभयो नि, मैले एउटा कमेन्टमा पनि हेरेको थिएँ, आफैले उहाँले कमेन्ट गर्नुभएको थियो। अनि तपाईँले चाहिँ हाम्रो के अरे अर्थ मन्त्रालयले भनेको मानेन, अनि त्यसपछि म मनोनयन दर्ता गर्न गएँ भनेर भन्नुभएको थियो। भनेर भन्दाखेरि ओइ डाँका होइन, मैले त्यस्तो भने होइन, त्यो चाहिँ गलत कुरा नभन्नुहोस् भनेर उसले कमेन्ट गरेको थियो अर्को मान्छेलाई है। अर्को मान्छेले भन्दाखेरि मलाई लाग्दैन उहाँले जुन भन्नुभयो त्यो रियल हो भन्ने कुरा। प्री प्लान हुन्छ म्याम, उसलाई ठ्याक्कै हिजो मनोनयन दर्ता गर्ने दिनमै नै गएर राजीनामा दिनु, मनोनयन दर्ता गर्ने, that's not a coincidence, that not a like kind of suddenly हुने कुरै भने that is already pre plan थियो। अनि प्री प्लानमा लाज मान्नु पर्दैन, ती चारजनाहरूले लाज मान्नु पर्दैन। अन्तरिम सरकारमा म सरकारलाई सपोर्ट गर्छु भनेर गएको, चुनाव गराउँछु भनेर गएको मान्छेले अनि अहिले चुनाव जब मनोनयन दर्ता हुने बेलामा राजीनामा दिएर चुनावमा उभिनु भनेको राज्यको पैसा जुन उहाँले नष्ट गर्नुभयो, जुन सेवा सुविधाहरू लिनुभयो होइन, त्यो सेवा सुविधा त हाम्रो पैसा हो नि, त्यो नेपाली जनताको पैसा हो नि।
चुनाव गराउँछु।
त्यो पैसा लिएर चुनावमा उभिनु भनेको कतिसम्म नेपालीलाई गद्दारी गरे हुन् तिनीहरूले, कति शुद्ध गद्दारी गर्नु तिनीहरूले। म त के भन्छु भने यो तपाईँको मिडियाको च्यानलबाट के भन्छु भने जसले त्यो 4 जना मन्त्रीहरू थिए, महावीर पुन फटाहरू जतिजना फटाहरू छन्, जगदीश खरेल, कुलमान घिसिङ अनि बब्लु गुप्ता जस्ता फटा मान्छेहरूले जुन सेवा सुविधा 3-4 महिनामा जुन सेवा सुविधा लिए, 4-5 महिना बसेर त्यहाँ सेवा सुविधा
बब्लु गुप्ताले गाडी फिर्ता नै गाडी नै लिएर गएको झन्डीवाला गाडी।
झन्डावाला गाडी नै झन्डा फरफराउँदै अलिकति लाज लाग्दैन हेर्नु त। हाम्रो देश कहाँ छ? हामी फेरि त्यहीँ उसलाई माओवादीलाई गाली गर्यौँ, एमाले काङ्ग्रेसलाई गाली गर्यौँ, अनि एमाले काङ्ग्रेस माओवादी पुराना पार्टी भ्रष्ट छन् भन्यौँ, तिनीहरूले नराम्रो गर्छ भन्ने न्युज सुन्न पाएको छ। तर नयाँबाट पनि संस्कार त त्यही आयो म्याम, त्योभन्दा झनै खतम संस्कार आयो भनेपछि हामीले के आश गर्नु तिनबाट?
फेरि जितेर आउला नि त, जो जो मनोनयन दर्ता गरे 4 जना होइन, जस्तै चुनाव गराउँछु भनेर आएकाहरू चुनावमा होमिएका छन्, अब जितेर फेरि त्यही व्यक्तिहरू आउला नि त।
यस्तो छ म्याम, अब के भन्छन् अरे उनीहरूले कतिसम्मको उनीहरूले काम गर्न सक्छन् भन्ने कुरा त, उनीहरू अवसरवादी छन् भन्ने कुरा त प्रष्ट देखिएको छ। रवि लामिछानेको पार्टीले समानुपातिक के को लागि थियो यो कुरा म हाम्रो तपाईँको च्यानलबाट हेरिरहनु भएको, टिभीबाट हेरिरहनु सबैलाई के भन्न चाहन्छु भने समानुपातिक भनेको गरिब, दलित, पिछडिएको वर्ग, मधेसमा जुन एउटा पिछडिएको वर्गको लागि हो। तर एउटा धनी मानी ग्लोबल आइएमईको मान्छे, वाणिज्य नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क वाणिज्य सङ्घको अध्यक्षको छोरालाई समानुपातिक टिकट दिनु, त्यो पनि खसारेबाट, अनि गोल्ड स्टार जुत्ताको ओनरको छोरीलाई के राणा भन्नेलाई दिनु भनेको तिनीहरू कुन मानेमा समानुपातिकमा जान लायकको छन् भन्ने कुरा। हामीले आर्जुले टिकट दियौँ भन्यौँ, केपी ओलीले रङ गर्यो भन्यौँ, प्रचण्डले गर्यो भन्यौँ, तर तिनीहरूभन्दा त बेग्लै त पृथकतावादी त यिनीहरूमा पनि देखेन नि, के फरक त केही पनि देखेन नि। नयाँ भनाउँदाहरूले पनि फेरि त्यही गरे नि म्याम, त्यही गरे, त्योभन्दा झन् बढी गरेका छन्। कमसेकम पुरानाले ल गरे, भ्रष्टाचार गरे, म मान्छु भ्रष्टाचारी हुन्, त्यो दलाल हुन्, तर यिनीहरू जस्तो विदेशी हस्तक्षेप गरेर राष्ट्रिय संरचना त ध्वस्त पारेनन् नि। खै तिनीहरूले जेन्जीको विषयमा बोलेको, घाइतेको विषयमा बोलेको खै, शहीदको विषयमा बोलेको खै? अनि म यो एजेन्डा लिएर जान्छु, नेपाली जनतालाई एजेन्डा लिएर जान्छु, नेपाली जनतालाई समृद्धि बनाउँछु भनेको खै? केपी ओलीको एमालेको हेर्नु होला एजेन्डा, उसको महाधिवेशनको हेर्नु होला, साँच्चै भन्दा उनीहरूको महाधिवेशन हेर्नुहुन्छ भने देशलाई समृद्धि बनाउँछ, तर नेता भ्रष्ट हुन्। उनीहरूको जुन एम छ त्यो नराम्रो छैन। कङ्ग्रेसको हेर्नुहोस् एब्सोल्युटली राम्रो छ, माओवादीको हेर्नु एब्सोल्युटली राम्रो छ, जतिजना छ सबैको राम्रो छ, तर मान्छेमा त भ्रष्ट भएर अहिलेका मान्छेले जुन अहिलेका नयाँ भनाउँदाले च्याट जिपिटीमा गएर अनि बनाएका ती विधान विधिहरूले देशलाई कहाँ पुर्याउँछ, कुन नुमा पुर्याउँछ?
जस्तै तपाईँहरू जेनजी युवाहरू यसै सडकमा होइन चुनाव बहिष्कार गरेर पहिला चाहिँ निकास त्यसपछि चुनाव भन्ने माग लिएर पनि त बसिरहनु भएको यत्रो दिन भइसक्यो होइन। अब चुनाव मुखैमा आइसक्यो कि, जस्तै अब चुनाव त मुखैमा हुन लाग्यो, तपाईँहरू जुन हिसाबले बस्नुभयो त्यो हिसाबले तपाईँहरूको त खासै देखेन नि त काम पनि। अब तपाईँहरू पनि घर घरमा जाने होइन, आफ्नो आफ्नो जिल्ला हुन्छ नि जाने, भोट हाल्ने त्यही त होला नि होइन?
यस्तो छ म्याम, एउटा इक्जाम्पल के दिन्छु हजुरलाई भने, यी भन्ने मान्छे एउटा थिए नि, जुन उभिएर एक्लै मान्छे उभिएर, पहिला धेरै मान्छे थिए, अनि उसलाई मलाई लाग्छ 100, 150, 100 जना कति थिए, बिस्तारै बिस्तारै घट्दै जाँदा घटेर ऊ एकजनामा आएर पनि उसले बालेन्द्र शाहलाई घुँडा टेकाएरै छोडेको थियो भने हमेसा न्यायको जित हुन्छ, के अरे ट्रुथको जित हुन्छ, सत्यको हमेसा जित हुन्छ। ढिलो चाँडो नेपाली जनताले बुझ्नुहुन्छ। तपाईँकै मिडियाबाट भनेको थिएँ, कुलमान बालेनहरूको विषयमै भनेको थिएँ मैले, अनि इक्जाम्पल भनेको तपाईँको महावीर पुनलाई मैले जोकर भनेको थिएँ, उहाँले कमेडी गर्नुहुन्छ, पर्सनल हिसाबमा राम्रो हुन्छ, जुन कमेडी गरेर हामीले मन पराउँछ त्यो नै राम्रो भन्ने, तर प्रमाण त देखियो नि, धेरै जानै पऱ्यो, 2-4 महिनामा नै उहाँले आफ्नो हक त देखाउनु भने त्यही कुराहरू अहिलेका जुन आफ्ना नयाँ भनाउँदाहरू छन् उनीहरूले देखाउँछन् म्याम। निर्वाचन साँच्चै भन्दा देशका लागि आवश्यक होइन म्याम। निर्वाचन किनभने 2 वर्ष, 1.5देखि 2 वर्ष मात्रै भयो हाम्रो देश निर्वाचनबाट आएको, हाम्रो अनि यत्रो भौतिक संरचना ध्वस्त भएको छ, हाम्रो झन्डै 84 अर्बको हाम्रो नोक्सानी छ, नोक्सानमा छौँ हामी होइन। हाम्रो सिंहदरबार बनाउन भूकम्पपछि 12 वर्ष लागेको थियो, अनि अरू भौतिक संरचनाहरू लोनमा बनेको थियो।
जिल्ला अदालतहरू लोनमा बनेको छन्। धेरै संरचना अदालत भएदेखि धेरै संरचनाहरू हामीले बाह्य शक्तिबाट एउटा ऋण लिएर बनाएको हो। अब फेरि ऋण लिनुपर्छ। ल ठिक छ, नयाँ भनाउँदाहरूले बालेन शाहले भनेको सिंहदरबार जलाउनुपर्छ भने उहाँले जलाएर छोड्नुभयो, आफ्नो मिसन पुरा गर्नुभयो। तर व्यक्तिसँग दुश्मनी होला, तर त्यो संस्थासँग दुश्मनी त हाम्रो जुन एउटा धरारा थियो हाम्रो सम्पत्ति, त्योसँग त दुश्मनी थिएन होला नि त। भोलि उनीहरू आएर पनि बनाउनु पर्ला, उसले बालेन आउन बित्तिकै जो जादुको छडै चाहिँ सर्लक्क बदलिने त छैन होला, पैसा चाहिन्छ होला, अनि ऋण लिनुपर्छ होला, भएको पैसाले चलामन गर्नुपर्छ होला। त्यो बेलामा हामी अहिले निर्वाचन गर्नको लागि 20 देखि 25 अर्ब रुपियाँ ऋण लिने भन्ने कुरा सुनिरहनु भएको छ, न्युजमा आएको छ। भनेपछि हाम्रो देश कसरी अगाडि बढाउन सकिन्छ?
के छ तपाईँहरू चुनाव रोक्न सक्नुहुन्छ कि हुँदैन, यति मात्रै भन्नु।
यस्तो छ, हामी निर्वाचन रोक्नेतिर नै लाग्छौँ। यदि भएन भने हामी संसद पुनर्स्थापनाको कुरामा पनि लागिरहेको छौँ। हामीलाई ठिक छ, पुराना नेताहरू भ्रष्ट छन्, त्यसमा हाम्रो दुई मतै छैन। उनीहरूले स्वयं स्वीकारिरहेका छन् उनीहरू भ्रष्ट छन्। उनीहरूको जुन बेजती भयो होइन, घर जल्यो, एक खालको बेजत भयो, उनीहरूले आफैलाई पनि उनीहरूले लाज मानिरहेका छन्, उनीहरू डराइरहेका छन्। तर त्यस्तो भन्दै जाँदाखेरि उनीहरूप्रति देशप्रेमी चाहिँ थिए, देशप्रेमी चाहिँ थिए। अहिलेका भ्रष्टहरूभन्दा उनीहरू देशप्रेमी थिए। त्यसैले म उनीहरू राम्रा नै भनेर भन्दिनँ। म एउटा खालको एजेन्डा बनाएर 50-40 जस्तो कि 40% उनीहरूको बनाएर हाम्रो 60% जेनजीको बनाएर चाहिँ अनि हामीले एउटा नयाँ संसद गठन गरेर संसद पुनर्स्थापना गरेर समानुपातिकमा उनीहरूलाई फिर्ता लिन लगाएर समानुपातिकमा हाम्रो मान्छे गएर हामी रिट छिट्टै नै सर्वोच्च अदालतमा रिट दिन्छौँ, निर्वाचन आयोगमा रिट दिन्छौँ। अनि रिट दिइसकेपछि चाहिँ हामी संसद पुनर्स्थापनाको पक्षमा लाग्छौँ।
हस्, धन्यवाद।
Thank you so much.